ए के हो, मलाई चाहिँ उडाउला जस्तो भएको छ त यार। हेलो गाइज, झोरले नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को एउटा भिडियोमा। आज हामी यो केटाहरू ह्यान्डसम ह्यान्डसम भएर कता हिँडेछ भन्दा आज हामीहरू चाहिँ यसो पाल्पा जिल्लातिर हिँडेको साथीहरू है। त्यहाँनिर एउटा भलिबल खेल छ अरे, भलिबल खेल्छ अरे। त्यो भलिबल खेलेको चाहिँ अब चट्टै हेर्न जान पर्यो भनेर म र किरण भाइ हिँडेको। किरण भाइले चाहिँ यहाँ बाइक राइडिङ गर्दैछ। त्यस्तै हो गाइज, अब गाउँठाउँको बाटो, कच्ची बाटो त्यो पनि यस्तै यस्तै छ। आज मौसम चाहिँ एकदम दामी दामी पाराको देखिया छ, यस्तो चाहिँ दामी छ आज। यो चाहिँ हेर्नु कि पाल्पा जिल्ला सर्ल गण्डकी पर्यो यो चाहिँ गण्डकी। अनि यो अब हाम्रो यो पहिल्यै एकदमै पहिल्यैदेखिको पुरानो पहाड, प्रख्यात पहाड बुढी लेक भन्छ यसलाई चाहिँ। हामी चाहिँ यतैतिर होला सायद, कतातिर हो ठ्याक्कै त मलाई पनि थाहा छैन। बाटोको अवस्था चाहिँ यस्तो छ गाइजी। यस्तो बाटोमा हाम्रो किरण भाइले चाहिँ चर्र मजाले राइड गरिराखेछ। प्रोफेसनल राइडर हो हाम्रो किरण भाइ। किरण भाइको कान देखिया चाहिँ दामी छ, दामी पारामा देखिया चाहिँ यहाँबाट। ओ पारा। ल सर मैदान गाउँको भ्युज हेर्नुहोस् गाइज। मैदान, यहाँ मैदानबाट हाम्रो टन्नै मित्रहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ। मैदानबाट भिडियो हेर्नुहुन्छ भने टक्क कमेन्ट गर्नुहोस् है त गाइजहरू। ल म मैदानबाट, म मैदानबाट भनेर टक्क। हामी चाहिँ मैदान आइसकियो। यो पारिपट्टि बेगडाँडाको गाउँ देख्न सक्नुहुन्छ। इन्दिरा मिसले कमेन्ट गर्नु है यहाँ।
हामी बनाएको थियो त्यहाँ।
दामी गरेको छ नि त्यो घर त, त्यो दुईवटा घर त एवान घर।
ओहो,
हेलो हेलो, गण्डकी हेर्नुहोस् गाइज, गण्डकी सर र साथले गण्डकी, गण्डकीमा हामी दुईजना बण्डकी। आहा राइम मिलेको। ल बाटो त एवान छ है गाइज, बाटो त एवान छ, एवान। अब भिडियो बनाउँदाखेरि यसो मोबाइल चाहिँ यस्तो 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 भाइब्रेसन भयो होला, त्यसलाई चाहिँ एडजस्ट गर्नुहोस् है गाइजहरू ल। किनभने अब पहिलो कुरा बाटो यस्तै छ होइन, अब दोस्रो कुरा चाहिँ अब के भन्दाखेरि यतैबाट हाल्नु भयो हो, त्यतैबाट। ए किरण भाइले चलाउँछ बाइक, मस्त चलाइहाल्छ किरण भाइले बाइक। ल हामी हिँड्दैछौँ है गाइजहरू, मैदान मुनि आइसक्यो, मैदान मुनि।
बाटो त राम्रै।
गाइज यो पछाडिको डाँडा हेर्नु न, पछाडिको डाँडा, यो कुनै डाँडा होइन है गाइज, यो चाहिँ हाम्रो स्टक हो, स्टक।
कालीघाट
यो बाटोको लागि स्टक यता अगाडि पनि देख्न सक्नुहुन्छ। यता साथले चट्ट साथले यो फोनमा यसरी छ। ओ ए भाइ राइडिङ हुँदैछ, राइडिङ हुँदैछ साथीहरू, राइडिङ हुँदैछ। अब हामीहरू चट्ट साथले अझै 10, 15, 20 मिनटमा त भलिबल खेलेको ठाउँमा पुगिन्छ होला, जहाँसम्म मेरो विचारमा भनेअनुसार, तिनीहरूले भनेअनुसार होइन। पन्टार भनेको त परै पर्न पर्ने हो कि खासमा त पन्टार त खासमा पन्टार होइन छ क्या।
कर्नर होइन, इम्ली अमिली हो कि के, अमिले हो कि के लेखेको छ अरे। त्यहाँबाट थोरै तल्तिर झऱ्यो हुन्छ।
लगायत अब सङ्धी खोला आउन लागिसक्यो हामीहरू चट्ट साथले। यहाँ चाहिँ पहिला खोला तर्नु पर्थ्यो, हामी झ्याम्म खोलाबाट बाइक हाल्नु पर्थ्यो, गाडीहरू सबै खोलाबाट हाल्नु। अहिले चाहिँ ढल पाइप हालेर यो चाहिँ व्यवस्था गरेछ। यति कुरा चाहिँ जे होस् राम्रो गरेछ चाहिँ, मान्नुपर्छ है यति कुरालाई चाहिँ।
बाटो दाजु,
बाटो एवान छ कि हिँड ढलाइ गरेको बाटो हो। लगाए अब हामीहरू चाहिँ अब आप्चोर नपुगिकन यतैबाट सर कटुवा भन्ने ठाउँबाट यहाँको झोलुङ्गे पुल तरेर पारी, त्यो पारी कालीगण्डकीको कोरिडोरमा पुग्नुपर्छ। त्यो कोरिडोरबाट फेरि राइट टर्निङ लिएर सर माथि जानु पर्यो, हामी भुइँघाटसम्म पुग्नुपर्छ। ल बाटो त राम्रै छ नि होइन भाइ?
बाटो राम्रै छ खै अब तलतिर
किरण भाइ राइडिङ तलतिर त झन् ढलाइ छ कि भाइ सबै।
हुन्छ जस्तो लाग्यो।
ब्लु बुक ल्याइएन कि किरण भाइ भन्न?
के फरक पर्दैन, केही फरक
सो गाइज हामी चाहिँ अब यो कटुवाको पुलमा आइसक्यो। कालीगण्डकी देख्न सक्नुहुन्छ, कालीगण्डकी वर्की पार छ है, उर्ला पात भइरहेछ है। ल यो पुल सर्र तरिन्छ है अब हामी। जय जय के भन्छ अरे कालीगण्डकी। ओइ कालीगण्डकी सबै काठहरू बगाएर ल्याएको छ त यार। सर हिँड भाइ सर। सो गाइज हामीहरू अब चाहिँ अब कालीगण्डकी कोरिडोरको हाइवेमा आइसकियो टक्क साथले। अब हामीहरू यहाँबाट राइट टर्निङ लिएर जाने हो, राइट टर्निङ लिएर जाने हो। हाइवे मजाको छ हाइवे सर। अब रफ्तार सुरु भयो। कालीगण्डकी देख्न सक्नुहुन्छ यहाँ तलपट्टि। ए के हो, मलाई चाहिँ उडाउला जस्तो भएको छ त यार। ए के भयो यस्तो यार। ल आवाज केही पनि सुनिएको छैन होला, एडजस्ट गर्नुहोस् है, एडजस्ट गर्नुहोस्। ल अब वहीँ पारी पुगेपछि, ठाउँमा पुगेपछि म फेरि भ्लग सुरु गर्छु है त। ल अहिलेलाई बाई बाई। ल गाइज आजको मौसम हेर्नुहोस्, भ्यू हेर्नुहोस्। हामी भुइँघाटको हुकीघाटको पुल तरेर आयो भने यो बाटो आउँछ। यो टक्क यो डोजर ल्याएको बाटो आउँछ। यो पनि यतैतिर जाने हो कि जहाँसम्म मलाई लाग्छ। हिँड हिँड जाउँ, बाटोको जाउँ न हामी। अब हामी यता साथीहरू पन्टार
र बल आउट हुन गएको छ र यसको फाइदा बल फेरि पनि राम्रो स्पाइक गर्दै, अत्यन्तै राम्रो स्पाइक गर्दै।
सो गाइज अब यहाँ चाहिँ अब हाम्रो साङ्लिया भर्सेस चापकोट 2 धुरकोट होइन, धुरकोटको अब खेल सुरु हुन गइराखेको छ। म सबै भिडियो त गर्दिनँ गाइजहरू, यसो थोरै मात्र हो, क्लिप मात्र हो यो चाहिँ। अहिले चाहिँ देखाइदिन्छु एउटा दुइटा राम्रो खेल भयो भने त्यो चाहिँ म देखाउने प्रयास गर्छु है त साथीहरू। ल ल गाइजहरू अब खेल चाहिँ जित्यो। मैले लास्टको भिडियो पनि बनाउँछु भन्थेँ, एकदम प्यानिक सिचुएसन थियो कि, त्यही भएर भिडियो गराउनै पाइनँ। अब ल हाम्रो टिम चाहिँ यहाँ किन रोकेको केटा हो? हाँ खेततिर खत्तम गरेर पिसा फेर्ने गरेर। ल
One day later.
ल गाइज हामीहरू चाहिँ अब हिजोकै ठाउँमा आइसकेको छ फेरि। यहाँ भाइहरू छ, ल विवेक भाइ, सागर भाइ,
र पुनः नम्बर वालिमतर्फ वालिम 4 साङ्ला 4 नम्बर बराबर।
किन झुन्डिएको केटाहरू? वाइड फालेको के फालेको?
अत्यन्तै राम्रो ब्लक जर्सी नम्बर
देख्नुभयो देख्नुभयो, कडा भन्दा कडा ब्लक देख्नुभयो भाइ। जाम त अब। ल गाइज हेर्नुहोस् यहाँ भलिबल खेल भइराखेको, दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ हजुरहरूले। कार्यक्रम यता भएको छ। सो गाइज अब भर्खर घर फर्केर आइयो हामी। यी यहाँ हिँडिराखेको छ हाम्रो। ए भुन्टे यता आऊ यता। भर्खर घर आइएछ हामीहरू चाहिँ। बाबु यता आऊ ल, यता आऊ, यता आऊ ल, यता गाइजहरूलाई हाई भनिदिने ल, यता आऊ। ए हाई भनिदियो त गाइजहरूलाई, हाई भनिदियो त ल, हाई भनिदियो त, हाई भनिदियो त। यता काँक्रा खा काँक्रा। यता दिदीको चाचा हेर त। ए छोरीले फेरि के बनाइराखेको छ यो। यी ल यो भर्खर घर आएको, आज फेरि यहाँ घरमा फेरि यो दुइटा यो उसहरूले यो खानाका राउटेनीहरूले यिनीहरूले फेरि यहाँ सेलरोटी पोल्ने कार्यक्रम गरेर रहेछन्। त्यही भएर यसो सेल यस्तो छ गाइज, हेर्नु त सेल। ओ my गु तुरुलाउ सेल यस्तो छ, यी सेल यस्तो छ। यो हलदार नानु पाटे दिपा थापा मगरले पोलेको रहेछ गाइज।
मैले पोलेको भन्न पठाइरहेको छु। यो चस्मा यसले पोलेको रहेछ, त्यही भएर नराम्रो छ।
मम्मी।
यहाँ फेरि लिची, यो हाम्रो यो बुढी माउले फेरि लिची कहाँ कहिलेको लिची यार, ओर्ले उस भएर रहेछ सबै।
कहिलेको यो कालै भएको एकदमै उ भयो, त्यही भएर त छिटो खानु भनेको। हिजोको बिग्रिन लाग्यो क्या, अर्कै अर्कै हो न।
लास्टै गर्मी छ गाइजले, यति गर्मी छ। पहाडतिर त यस्तो हाल छ, तराईतिर के छ होला। ओहो के एउटा उस चाहिँ, एउटा गीत चाहिँ के अरे, बाह्र मासे हाल ठिकै ताल छ, एउटा ठिकै ताल छ। हजुर अलिअलि सुन्ने जस्तो छ आमै।
सेलरोटी खाएपछि टुवाको हुन्छ अहिले।
ल अहिले सेलरोटी, आज सेलरोटी खाने कार्यक्रम हैछ, त्यही भएर चाहिँ सेलरोटी म देखाउँछु हजुरहरूलाई। ठिकै ठिकै पोलेछ, खासै राम्रो छैन
के गरे?
यो, खासै राम्रो छैन भन्दा पनि अब फेरि मन दुख्ने होला। ल ठिक छ, हस्। सो गाइज आज चाहिँ अब लास्ट डे हो हाम्रो। अब हाम्रो सेमिफाइनल खेल खेल्दैछ यहाँ साङ्लिया भर्सेस रामपुर तिलकपुर। सायद खेल एकदमै घम्साघम्सी हुन्छ होला। ल सुरुवात राम्रो भइसकेको छ है त साथीहरू। ल।